नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँलाई एसके लाइभमा। दर्शकवृन्द, त्यसो त सिक्किमको राजनीतिले गत केही महिनाभित्रको छोटो अवधिमै थुप्रै उतार चढाउहरू झेलिसकेको छ, जहाँको राजनीतिक मौसम विगत 25 वर्षदेखि समान रूपमा रहँदै आइरहेको थियो। त्यो परिवेशमा अचानक आएको ज्वारभाटाले आज राज्यभित्र मात्र होइन तर राज्य बाहिर पनि सिक्किमको राजनीति निकै चर्चाको विषय बनिरहेको छ। राजनीतिमा प्रतिद्वन्द्वी शून्य हुनु भनेको सत्ताको एकछत्र हुकुमतको स्थापना हुनु हो। एकछत्र शासन सम्बन्धित क्षेत्रको विकासमा सहायक रहुन् अथवा जति नै प्रगतिवादी विचारले ओतप्रोत किन नहोस्, तर कहीँ न कहीँ मात्रामा अभिव्यक्तिको आजादी र व्यक्तिको बौद्धिकतालाई भने ढाकेर राखेको हुन्छ। अर्को कुरा, सत्ता परिवर्तनको क्रम कुनै अनौठो घटना होइन। आज विश्वको राजनैतिक इतिहासलाई पनि पछि फर्केर हेऱ्यौँ भने शानदार शासन सम्हालिसकेका दमदार नेतृत्वहरूलाई पनि परिवर्तनको मागले नराम्रोसँगले उचिट्याएको छ। तर अबको समय भनेको परम्परागत राजनीतिले तिलाञ्जली मागेर प्रगतिवादी राजनीतिले खुट्टा पसारिरहेको समय हो। त्यसैले चाहे कुनै पनि राजनीतिक दल होस् अथवा नेता, एउटा कुरा याद राख्नै पर्ने हुन्छ कि जनताको बढ्दो चेतनालाई रोकेर त अवश्य पनि शासन चलाउन सकिँदैन। जे होस्, यो राजनीति हो अनि राजनीतिमा विवाद हुन्छ। यदि राजनीतिमा विवाद नहुनु हो भने त विश्व स्तरमै एउटा व्यापक चर्चाको विषय नै नहुने थियो होला नि, होइन र? र अब हामी मूल मुद्दामा फर्किएर आउँ। आगामी 21 अक्टोबरमा सिक्किमका 3 निर्वाचन क्षेत्रमा उपचुनाव हुने तय भएको छ। भारतीय निर्वाचन आयोगले 3 क्षेत्रहरू क्रमैले पोकलोक कामराङ, मार्तम रुम्तेक अनि गान्तोक निर्वाचन क्षेत्रमा उपचुनाव हुने बताएपछि यसलाई मध्यनजरमा राखेर गत आइतबारदेखि पूर्व अनि दक्षिण जिल्लामा आचार संहिता लागू गरिएको छ। चुनाव आयोगले उपचुनावका लागि नामाङ्कन भर्ने अन्तिम मिति 30 सेप्टेम्बर तोकेको छ भने कुनै पनि उम्मेद्वारले 3 अक्टोबरको दिनसम्म उक्त उपचुनावको नामाङ्कन पत्र फिर्ता लिन सक्नेछन्। त्यसपछि 24 अक्टोबरको दिन 3 विधायकहरूको भाग्यको फलाफल घोषित गरिनेछ। यहाँहरूलाई ज्ञात भएकै कुरा हो कि गत अप्रेल महिनामा सम्पन्न भएको सिक्किम विधानसभा चुनावमा एसडीएफ उम्मेद्वार डीटी लेप्चा मार्तम रुम्तेक र नाथाङ माचोङबाट विजयी बनेका थिए। यी दुईमा लेप्चाले मार्तम रुम्तेक निर्वाचन क्षेत्रलाई त्यागेका थिए। यसरी नै गान्तोक र अप्पर सियाडी निर्वाचन क्षेत्रबाट एसकेएम उम्मेद्वार केन लेप्चा विजयी बनेका थिए। पछि उनले गान्तोक निर्वाचन क्षेत्रलाई छोडेर सियाडी निर्वाचन क्षेत्रलाई चुनेका थिए। त्यसरी नै तत्कालीन मुख्यमन्त्री पवन चामलिङले पनि पोकलोक कामराङ अनि नाम्ची सिंग्रीथाङ निर्वाचन क्षेत्रबाट विजयी बनेपछि सिंग्रीथाङ क्षेत्रलाई चुनेर पोकलोक कामराङ क्षेत्रलाई त्यागेको कारणले नै रिक्त भएको उक्त 3वटा आसनमा उपचुनाव सम्पन्न गराउन परेको हो। र अब यस उपचुनावलाई लिएर कौतूहलपूर्ण विषय के छ भने एसकेएम पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोले पनि उक्त उपचुनावी मैदानमा उत्रनेछ भनेर पार्टीबाट दावी गरिएको छ। तत्कालीन एसडीएफ सत्तापक्षबाट पेश गरिएको कतिपय संवैधानिक अडचनहरूले उम्मेदवारिताको स्वीकृति नबनिएपछि मुख्यमन्त्री गोले निर्वाचित विधायक हुनबाट वञ्चित रहेका थिए। तर आगामी उपचुनावमा मुख्यमन्त्रीले उम्मेदवारिता दिन पाउने एसकेएम पार्टी प्रवक्ता तथा मुख्यमन्त्रीको राजनैतिक सचिव जेकब खालिङको दावीलाई यहाँहरूले यस भिडियो फुटेज मार्फत सुन्न सक्नुहुनेछ।
हामीले यो जुन योभन्दा अगाडिको ठुलो चुनावमा नै डिक्लेयर गरेका थियौँ कि हाम्रो माननीय पार्टी अध्यक्ष श्री पीएस गोलेज्यू सिक्किमको मुख्यमन्त्री हुनेछ भनेर, र त्यो बातमा भएरै आयो। र अहिले हामीले अघिबाटै भनिरहेका छौँ कि हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूले चुनाव लड्नुहुनेछ र आउने दिनमा सिक्किमे जनताले र सबैले देख्नेछन् कि उहाँले चुनाव लडेर उहाँ निर्वाचित रूपले सिक्किमको मुख्यमन्त्री पनि पक्कै हुनुहुनेछ।
प्रवक्ता खालिङको बयान अनुसार के मुख्यमन्त्री गोले चुनावी मैदानमा उत्रने तयारीमा छन् त? मैदानमा उत्रे उनले कुन निर्वाचन क्षेत्रबाट उम्मेदवारिता दिनेछन्, जनता जान्न इच्छुक छन्। यहाँ सोच्नुपर्ने अर्को कुरा के छ भने गत विधानसभा चुनावमा केवल गान्तोक निर्वाचन क्षेत्रबाट मात्र एसकेएम विजयी बनेको थियो। अन्य दुई मार्तम रुम्तेक अनि पोकलोक कामराङ निर्वाचन क्षेत्रहरू एसडीएफको खातामा गएको थियो। र यो भन्नु अत्युक्त हुने छैन कि गत विधानसभा चुनावको फलाफललाई मध्यनजरमा राखेर हेर्नु हो भने पनि उक्त 3 आसनको चुनाव निकै टक्करको हुनेछ। आगामी उपचुनावलाई लिएर अर्को विशेष कुरा के रोचक देखिएको छ भने राज्यका दुई पार्टीहरू एसकेएम अनि एसडीएफ, तर दुवैको आस्था केन्द्रमा रहेको भाजपा सरकार नै हुन्। गत विधानसभा चुनावमा हारको सामना गर्नु परेपछि राज्यका पूर्व सरकारले पार्टीगत रूपमा नभए तापनि व्यक्तिगत रूपमा फेरि प्रभुत्व जमाउने सर्टकट नीति अपनाएको पनि राजनैतिक विज्ञहरूको नजरबाट लुक्न सकेको छैन। एउटै हारमा मैदान छोडेर भाग्ने राजनैतिक खेलाडी त आफू पनि नभएको पूर्व मुख्यमन्त्री चामलिङको कूटनैतिक चालबीच आगामी उपचुनावलाई लिएर के कस्ता चुनावी खेल खेल्ने हुन्, जनता अत्यन्तै उत्सुकमा छ। गत विधानसभाको चुनाव नतिजापछि मिडियासँग टाढिँदै आइरहेको पूर्व मुख्यमन्त्री चामलिङले आफ्नो जन्मदिनको अवसर अवधि पार्टी मात्र हारेको तर राजनीति हारेको छैन भन्ने बयानले पनि धेरै कुराहरूलाई खुलाएका छन्। वर्तमान एसडीएफ पार्टीको तर्फबाट पार्टीको वर्तमान स्थितिलाई जनमानस अघि प्रष्ट नपारेर सस्पेन्समै राखेको भए तापनि पूर्व मुख्यमन्त्री चामलिङले गरेको मन नहारे एसडीएफ पार्टीले फेरि जित्ने र समर्थकहरू नडगमगाई बसिदिने आह्वानले पार्टीको वर्तमान अवस्थामाथि साइलेन्स बसेर पनि धेरै कुराहरू छर्लङ्गाएका छन्। प्रत्यक्ष अनि अप्रत्यक्ष मुद्दा अनुसार हेर्दा आगामी उपचुनावलाई लिएर एसडीएफको सहभागिताले सिक्किमको वर्तमान शासन व्यवस्थामाथि खासै प्रभाव पार्ने सम्भावना नदेखिए तापनि यही उपचुनावबाट पूर्व मुख्यमन्त्री पवन चामलिङले राजनैतिक रूपमा स्वयंलाई पुनर्जीवित गराउने एउटा अवसर त पक्कै पनि हो र यो मौकालाई अवसरमा परिणत गर्नमा उनी के कस्ता रणनीतिहरू लिएर आउने हुन् त चासोको विषय देखिएको छ। र अब त्यही अर्कोतिर हेऱ्यौँ भने राज्यको आन्तरिक प्रतिस्पर्धाबाट एकैसाथ 10 विधायकहरू पक्षमा पार्ने भाजपा आज राज्यको प्रमुख विपक्षी पार्टी हो, जोसँग सिक्किमको सत्तापक्ष एसकेएमको राष्ट्रिय अनि राज्य स्तरमा सुमधुर सम्बन्ध कायम छ। प्रधानमन्त्री नरेन्द्र मोदीको सिद्धान्तलाई आत्मसात गर्ने राज्यहरूमा सिक्किम पनि एउटा हो र एसकेएम सरकारले गत केही दिन अघि मात्र सिक्किम आएका भाजपा महामन्त्री राम माधवलाई पार्टीका कार्यक्रममा सामेल गराएर भाजपासँगको आन्तरिक अनि बाह्य सम्बन्ध मजबुत छ भन्ने पनि सन्देश दिइसकेका छन्। आउने उपचुनाव कौतूहलपूर्ण मानिनुको एउटा कारण त यो पनि हो कि माथिल्लो स्तरमा गठबन्धनमा रहेको पार्टीसँग नै सत्तापक्ष एसकेएमको घरेलु स्तरमा टक्कर रहेको छ। सत्तापक्ष एसकेएम केन्द्रमा भाजपाको नेतृत्वमा रहेको एनडीएको घटक दल पनि हो। भाजपासँगको कुनै पनि प्रतिद्वन्द्वितालाई सिधा सिधा अस्वीकारेको पार्टी प्रवक्ता तथा मुख्यमन्त्रीको राजनीतिक सचिव जेकब खालिङको बयान पनि जनता अघि आएको थियो।
र मैले यसमा अगाडि पनि भनेको छु, नीतिगत रूपले, सैद्धान्तिक रूपले सिक्किममा बीजेपी हाम्रो विरोधी अथवा हामी बीजेपीको विरोधी होइनौँ। भर्खरै मात्र पनि चिन्तन, माफ गर्नुहोस्, मनन केन्द्रमा भएको समारोहमा तपाईँहरूले देख्नुभयो, जो माननीय प्रधानमन्त्री महोदयको जन्म दिनको उत्सवको रूपमा पनि पालन गरेका थियौँ। हामी एउटै मञ्चमा थियौँ र सरकारको कामकाजको निम्ति, सिक्किमको विकासको निम्ति, सिक्किमे जनताको कल्याण र न्यायको निम्ति अनि देशको अखण्डता, देशको सुरक्षा र भारत देशकै प्रयासको प्रगतिको निम्ति सिक्किममा अनि देशमा नै बीजेपी र एसकेएमको एउटा गठबन्धन छ। त्यो गठबन्धन अगाडि नै हामी अगाडि बढेर जानेछौँ।
तर उता भाजपा महामन्त्री राम माधवले पार्टी कार्यकर्ताहरूलाई तयार बस्ने निर्देश दिँदै उपचुनावलाई लिएर पार्टीले चाँडै बैठक गरी रणनीति तयार पार्ने बताइसकेका छन्। र दर्शकवृन्द, याद राख्नुपर्ने एउटा कुरा के छ भने राजनीतिमा न त मित्रता नै कायम रहन्छ न त शत्रुता नै। राजनीतिले जहिले आफ्नो अवसर खोजिरहेको हुन्छ र एसकेएमले दाबी गरे अनुसार भाजपाले गठबन्धनको धर्म कस्तो प्रकारले पालन गर्ने हुन् त? अवश्य पनि एसकेएम सरकार केन्द्र सरकारको घटक दल हुन्, तर पूर्ण बहुमतले सरकार गठन गरेको मोदी सरकारलाई कुनै पनि सहयोगी पार्टीले समर्थन वापस गरेको खण्डमा खासै प्रभाव पार्ने देखिन्न। यस्तोमा समय, देश, काल र वातावरणलाई जोखेर पाइला चाल्नुमा खपिस प्रधानमन्त्री मोदीको दिमागमा सिक्किमलाई लिएर कस्तो योजना रहेको छ त? आउने समय निकै महत्त्वपूर्ण देखिएको छ। उपरोक्त कुराहरूलाई ध्यानमा राखेर हेर्नु हो भने एसकेएम सरकारलाई उपचुनावको नतिजाबाट खासै खतरा नभए तापनि यहाँ पार्टीको मान सम्मान अनि वर्चस्वको कुरा छ। आउँदो उपचुनाव पार्टीले आफ्नो वर्चस्वलाई कायम राख्दै राज्यमा आफ्नो प्रभुत्व अझ जमाउने एउटा अवसर पनि हो। चुनाव अघि गरिएका कतिपय वादाहरू पूरा गर्न सरकार असफल भएका छन्, तर यो पनि सत्य हो कि सरकार जनताको भरोसा जित्नमा सफल भएका छन्। त्यसो त सरकार र जनताको सम्बन्ध भनेको बडो गजबको हुन्छ। सधैँभरि ठुला ठुला सहुलियतले मात्र जनतालाई आफ्नो बनाउन सकिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ सानोतिनो व्यवहारले पनि जनताको मन जित्न सकिन्छ। र एसकेएम सरकारको आजसम्मको यात्रालाई हेऱ्यौँ भने मुख्यमन्त्री गोले जनता जनार्दनको भावनामा ठाउँ बनाउन सफल भएका छन्। तर अब हेर्नुपर्ने यो छ कि यस लोकप्रियतालाई सरकारले कसरी कायम राख्ने हुन्, किनकि आउँदो उपचुनाव पार्टीको निम्ति परीक्षाको घडी पनि हो।
कहीँ न कहीँ मात्रामा सरकारको अहिलेसम्मको लेखाजोखालाई पनि उक्त तीन निर्वाचनको नतिजाले स्पष्ट पार्नेछ। र दर्शकवृन्द, यो थियो सिक्किममा हुने आगामी तीन निर्वाचन क्षेत्रको उपचुनाव अनि विभिन्न राजनैतिक पार्टीहरूको अवस्थानबारे विश्लेषण। यस्तै विषयहरू लिएर म फेरि यहाँहरू समक्ष आउने नै छु। ताजा अपडेट अनि रोचक जानकारीहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। नमस्कार।
एसके लाइभ न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.